चाहिँ के अरे कति वर्ष पछाडि ठेलिदिने हाम्रो नेपाललाई, इङ्ग्लिसै नबोल्ने भनेपछि त।
मै यस्तो इङ्ग्लिस भन्ला नबोल्ने किन बोल्ने?
इङ्ग्लिस त बोल्नु पऱ्यो नि त, विश्वमा चलेको शब्दहरू।
नेपालमा बस्ने मान्छेले नेपाली बोल्नु पर्यो क्या। अनि इङ्ग्लिस मान्छे बोल्नेहरूले नेपाल बोर्डरमा छिर्दाखेरि नेपाली भाषा बोल्नु पर्यो क्या।
नेपाली बोल्नु जानु पर्यो अरे। त्यो त कम सरकारको नि अब के भन्नु अब।
यो त गान्डु कुरा भयो, भएन।
उही त भन्यो, तिनीहरूले जान्दैन नि नआओस्। नेपालमा आउनुको लागि त नेपाली भाषा जान्नु पर्ने रहेछ। हामी अब इङ्ग्लिस विदेश जाँदाखेरि
अनि त्यो जाँदा बोल्नु सक्छ त पर इङ्ग्लिस।
हामीलाई इङ्ग्लिस भाषा बोल्नु बाध्य पर्दैन, उनीहरूलाई पनि नेपाल छिर्दाखेरि नेपाली भाषा बोल्नु बाध्य बनाउनु पर्यो नि त।
ए भनेपछि तिमीलाई चाहिँ रिस उठिरहेछ, विदेश जान रिस उठिरहेछ।
नेपाली भाषालाई चाहिँ विश्वको माथि पुऱ्याउने हो क्या, होइन? अनि उनीहरू चाहिँ अब नेपाली भाषा नजानी पनि आउनु पाउने, छिर्नु पाउने नेपालमा।
त्यसो भए हाम्रो केपी ओली नै खतम रहेछ त्यसो भए।
अनि हामी चाहिँ अब इङ्ग्लिस देश जाँदाखेरि इङ्ग्लिस भाषा बोलेर जानै पर्ने अरे।
खाने मुलुक जाँदा शुद्ध होइन।
त्यो भाषाहरू चाहिँ नेपालको भाषाहरूमा इङ्ग्लिस भाषा नहटाउने, इन्डियन भाषा, अब बिहारी भाषा, नेपाल सरकार त त्यही त मैले भन्ने खोजेको।
त्यही त हाम्रो नेपाल सरकार कमजोर हो क्या त्यो कुरामा चाहिँ फेरि।
नेपाल सरकार कमजोर हो।
नेपाली भाषालाई चाहिँ प्योर मानेर हामीले बोल्ने हो क्या। हामी अब यो गान्डु किदर्ची नबोल्ने क्या, नेपाली भाषा प्रष्ट बोल्ने, इङ्ग्लिस भाषा नबोल्ने, सरी पनि नभन्ने, त्यसलाई
भाइ
माफी पाऊँ भन्ने, सरी नभन्ने, माफी पाऊँ भन्ने,
इङ्ग्लिस भाषा नै नराख्ने क्या नेपालमा भन्नु खोजेको। सरी होइन, माफी पाऊँ,
नभन्ने, गल्ती भयो माफी पाऊँ भन्ने
तर कहाँ कहाँ कोराले ल्यायो कि तर उसले भनेको ठिकै छ हो कि।
गल्ती भयो हजुर, ठिकै।
हुनै पर्छ होइन।
अन्त कता
कि तर
म होइन किताबको भाषाहरू चाहिँ म पढाउन सक्दिनँ कि। हाम्रो बगुवा स्कुलमा मलाई राख्यो भने बोल्ने तरिका, शैलीहरू, सम्मान कसरी गर्ने र कसरी यिनीहरूको बाहिरी विज्ञान दिने राख भने नि भोलिको दिनमा बगुवाको विद्यार्थीहरू यति ट्यालेन्ट भएर आउँछ कि। फेरि म इङ्ग्लिस भाषा चाहिँ पढाउँदिनँ।
फेरि नम्बर आयो है भन्दाखेरि सबै त क्लोज भएन फेरि।
लास्टमा नम्बरको जोड्दा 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 है 100मा त 2 मात्रै पुगिरहेको।
त्यही त फेल भएको त।
यस्तो हो, इङ्ग्लिस भाषामा जोड घटाउ हुँदैन, गणित भाषामा हुन्छ होइन। गणित पढाउने त त्यहाँ छँदैछन्, म त प्रकृति पढाउने पो भनेको त। गणित पढाउने फाल्टै छ, इङ्ग्लिस चाहिँ हटाउने क्या, नेपाल सरकारबाटै हटाउने। अहिले कोरिया जानु पर्यो भने अब कोरिया भाषा सिकेर जान्छौँ नि त, उनीहरू पनि आउँदाखेरि चाहिँ कोरियाहरूले पनि नेपाली भाषा सिकेर आउनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो क्या।
कोरियाको मान्छे नेपालमा आउँदा नेपाली भाषा सिकेरै आउनु पर्यो
तर यो हुँदैन हुनु त।
त माओवादीले संस्कृति हटायो होइन, अब कसले हटाउनु पर्ने हो अब यो
के हटायो? हटायो अब
भने फेरि यस्तो पनि भयो नि त, हामी कोरियामा काम गरेर जान्छौँ, उसको भाषा सिक्छौँ, नेपालमा तर कामै गर्नु आउँदैन नि त, त्यो भएर नेपाली भाषा नसिकेको होला नि त।
हाम्रो इङ्ग्लिस कुन पार्टीले? अब
होइन, काम गर्न आउँछ नि। यहाँ चाइनाहरू नेपालमा काम गर्नै आइरहेको हुन्छ, हरेक कुराहरू नेपालको होइन। फोटो खिच्न आउनु पनि कामै हो। उनीहरूले एउटा फोटो लगेर जान्छ, कति अर्ब कमाउँछ होइन।
मलेसियामा त अनि हाम्रो सबै नेपाली बोल्छ त मलेसियनहरू अनि चाइनाले पनि चाइना भन्छ
के सबै आउँछ नि। अब
यता आउने यता आउने सस्तो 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 यता आउने लुगा लिनु भन्छ त।
कुन
अनि मलेसियामा नेपाली बोल्छ त अनि उतातिर मलेसियनहरूले।
कसले हो त्यस्तो बाध्य बनाउने क्या उनीहरूलाई पनि, बोलोस् नेपाली भाषा, अनि पो नेपालको अब इज्जत।
अनि इङ्ग्लिस चाहिँ कहाँबाट कसरी हटाउनु त भन्न त एकचोटि,
इङ्ग्लिस हटाउनु भनेको अब इङ्ग्लिस भाषा, इङ्ग्लिस किताब पनि हटाउने, इङ्ग्लिस चाहिँ नबोलिदिने।
कसरी बोल्ने त अब सरकारबाट हो।
अनि फेरि विदेश त जानु पर्यो हामी।
हजुर हामी त जानै पर्यो विदेश त।
विदेश जानु पर्यो कि
अब केपी ओलीले खुताउँदैन अब
अब
पहिलो कुरो त नेपाली लेख्नै आउँदैन, के इङ्ग्लिस कुरा राखेको? नेपालमा बसेर नेपाली लेख्नु आउँदैन, के त इङ्ग्लिसको कुरा?
कसलाई फेरि
अब हामीलाई सबैलाई नचाहिँदो गफ गरेको।
अब केपी ओलीले जस्तो गैडा
अब यो मैले जाने अब संस्कृत त माओवादीले हटायो, अब धेरै बाहुनले जालखेल गरेर यो हटायो होइन। संस्कृत हामी पढे संस्कृत पढेकै हामी पनि।
हो, बाहुन नेपाली हो नि त।
के
इङ्ग्लिस चाहिँ कसरी हटाउने, को थ्रोबाट, अब कुन पार्टीबाट हो कि हामी नेपाली आम सबै भेगो भएर हो कि?
सरकारले हटाउनु पर्यो नि। सरकारले अब बाहिर
कि डम्बर भाइलाई नै पुऱ्याइदिनु पर्ने माथि नेपाल सरकारमा।
अझै होइन, बाहिर जानेहरूलाई ब्लक गरेर नेपाल सरकारले चाहिँ यहाँको युवाहरूलाई, यहाँको जनताहरूलाई चाहिँ एउटा होइन काम पाउने उयो बनाउनु पर्यो के, काम रोजगार दिनु पर्यो क्या।
रोजगार हुनु पर्यो।
अब बारी हुनेलाई होइन, बारी त छ, यहाँ के छैन, पानी छैन, मल छैन नि। सबभन्दा फर्स्ट चाहिँ पानी दिनु पर्यो। पानी दिएपछि त मै सब्जी रोपेर भए पनि होइन, हरेक कुरा रोपेर भए पनि अहिले यहाँ काम गर्नु आउनु पर्दैन थियो।
पैसा कमाइन्छ नि त होइन? त्यस्तो रोजगार दिनु पर्यो। इङ्ग्लिस भाषा किन पढिरहनु, नेपालमै गर्ने नि।
ए त्यो सागसब्जी रोपेर पो बा कोही बेला अब इन्डियातिर फेल्नु पर्ला, कहाँ पर्नु पर्ला, त्यहाँ इङ्ग्लिसै चाहिन्छ होला।
अमेरिका लानु पर्ला।
नेपालमा आएर किनेर जानु पर्यो नि उनीहरू।
त्यसमा डम्बर बहादुर राई लेख्ने बेलामा अमर बहादुर राई त भएन होला त्यसमा त।
नेपाली भाषामा अब नेपालमा एउटा राम्रो अब राम्रो काम गर्ने ब्रान्ड खोलो भने त नेपाल भाषा नै बोलाएर लान्छ नि त उता।
जति भनेको नि अब तैँले बुझ, हाम्रो मेरो साहबले के भन्दै हुनुहुन्छ,
ल हामी नायक जुत्ता लाउँछौँ नि, के
हाम्रो यो चिज सबै यहाँ कलेक्सन गर्ने होइन, त्यो चिजलाई सबै पठाउने त्यो भनेर। अब त भन्छ, अब के भन्दैछ भने अब
पठाउँदा त्यहाँ इङ्ग्लिसबाट इङ्ग्लिसको यो अमेरिकाको भनेर त नेपाल ब्रान्ड हुन्छ नि त त्यहाँ।
ए बाबा यहाँ अब यहाँ हर्दी भने फाल्टै फटा हुन्छ, कोही बेसारमा फटा, यहाँ हामी जात जातमा छ त्यहाँ। अब त्यसमा अब हामीले के राख्ने छ नाममा?
बेसारमा चाहिँ के को जात हुन्छ? बेसार बेसारै हो नि होइन?
होइन होइन होइन, बेसार सबैले बेसार मात्र भन्दैन नि त, हाम्रो जातिले त के अरे हर्दी भन्छ नि त। त्यो हर्दी भनेको पनि एउटा नराम्रो हो नि त। कुनै कुनै एउटा जातिले हर्दी भन्छ, त्यो हर्दी भनेको नराम्रो हो
बेसार भन्नु।
अब संसारको सबैभन्दा महँगो के हो?
नि त।
हिरा।
हिरा, त्यो हिरा कति नराम्रो हो।
लज्जा। अनि
हिरा भनेको त त्यो मुयाङ बोल्थ्यो नि तँलाई माथि, त्यो नानाहरूसँग आउँदै थियो, यो सबै सबै दसैँहरूमा थियो नि, ए यहाँ त हर्दी हर्दी भन्दै त नानाहरू मुसु मुसु हाँदै हाल्नु भएको थियो।
यो हिरा भनेको लिम्बू भाषामा मलाई थाहा छ क्या यो।
अब त्यो चाहिँ अब
तर त्यो अब
चाहिँ नबोल्नु नाना आउँदैन त ए भन्दा भने हो। त्यसमा भने अब कलेक्सन भने हाम्रो
ए अरू भाषामा त्यो जान्छ कि, बुझ्नु भएन?
त्यसो भए त कुलुङ हाम्रो भाषामा पनि ले भनेको त नराम्रो हो नि त, तर
हेलो गाइड, ओ गाइड,
नराम्रो हो नि त।
बुझाइमा फरक पर्नु पर्यो नि त।
सुरुमा नेपाली भाषा आउँछ अनि त्यसपछि आफ्नो प्राइभेट भाषाहरू घरमा बोल्ने भाषाहरू आउँछ क्या।
ले भनेको राम्रो हो त हाम्रो पनि
नेपाली भाषाबाट त्यो राम्रो छ भने त प्राइभेट भाषाले त बुझिहाल्छ नि त। यिनीहरूको यो हाम्रो प्राइभेट भाषामा
अब यहाँ सुन,
कल्चर हो भन्ने त हुन्छ।
चाहिँ नराम्रो हो, तर नेपाली भाषामा त्यो राम्रो भनेर बुझ्दैन त। कि तपाईँ जस्तो अलिक दिमाग नहुने मान्छेले मात्रै सोच्ने त्यस्तो होइन।
अब यहाँ सुन, यहाँ सुन न, एउटा त्यो यो पनि हामीले एउटा
महावीर पुनले भनेको छ क्या, दिमाग नहुने मान्छेलाई नसम्झाउनु अरे। चिरिक्कै नसम्झाउनु, त्यो सम्झिँदै सम्झिँदैन, सम्झाएर के गर्नु?
हिरा भनेको
महावीर पुनले के भनेर सर?
होइन, त्यो बुद्धि नहुने मान्छेलाई चाहिँ नसम्झाउनु अरे।
अब हर्दी भनेको तपाईँको यहाँ हर्दीलाई उयो भन्छ होइन।
बुद्धि नै छैन के सम्झिन्छ त अनि? नसम्झाउ है उसलाई।
लिम्बूबाटै हो।
बुद्धि नहुनेलाई नसम्झाउनु।
दिमाग नहुने मान्छेलाई नसम्झाउनु, दिमागै छैन के सम्झिन्छ?
अनि त्यो हुनाले त्यसको नाम चाहिँ हामीले मजाले उयो गरेर कलेक्सन गर्ने, त्यहाँदेखि जहाँ चाहिँ मायालु साबुन अब गर्नु त मायालु के मायालु बेसार के मायालु बेसन भनेर राख्नु पर्यो
वायो वायो
त्यो यो बकवास कुरा हो कि।
होइन, डम्बर भाइले भनेको चाहिँ कुन शब्दलाई प्राथमिकता दिनुपर्ने?
बेसार होइन।
सबभन्दा सुरुमा देशमा धेरै भाषा बोल्ने भने नेपाली भाषा हो नि त।
आफ्नो देश भाषालाई
नेपाली भाषालाई चाहिँ प्राथमिकता दिने
नेपाली भाषा चाहिँ अहिले बोल्दै गरेको भाषालाई चाहिँ नेपाली भाषा भनिन्छ।
होला, यही भाषा नेपाली हो नि त।
ए
त्यसपछि त तपाईँको लिम्बू भाषा फरक हुन्छ, हामी कुलुङ्गेको फरक हुन्छ, अनि मगरको भाषा फरक हुन्छ, तामाङको फरक हुन्छ।
बान्तवाको पनि फरकै हुन्छ।
यो भाषा त दोस्रो भाषा हो नि त। अब नेपाली भाषा त सुरु भाषा हो नि त। ऊ भनेको त अलिकति उसलाई मान्नुपर्ने, सबैले बुझ्छ नि त त्यो भाषा त। अब तपाईँको लिम्बू भाषा भित्रभित्रको के के भाषाहरू बुझिँदैन नि त, के के नराम्रो नेपाली भाषामा बोल्दाखेरि लिम्बू भाषालाई नराम्रो होला। त्यो भाषा त उनीहरूले लिम्बू जातिले त यो भाषा हो, उनीहरूले बोलेको भाषा यो नेपाली भाषामा अब हाम्रो आफ्नै प्राइभेट भाषामा चाहिँ नराम्रो सुनिँदो रहेछ भने त लिम्बू भाषाले बुझ्दैन त, लिम्बू जातिले बुझ्नु पऱ्यो नि त त्यो त।
हो त बुझ्छ र त त्यो नराखौँ, हामी मायालु बेसन राख्नुपर्छ। अब यो अब उत्पादन हामीले खोलिरहेको छौँ नि,
झुक्कले भनेको सही हो क्या, बरु छुट्याइदिइहालौँ कि जुवा भिराइदिइहालौँ भने
बेसार फ्याक्ट्री हामीले खोलिरहेको छौँ त होइन, माथि
छुट्याइदिउँ कि जुवै भिराइदिउँ क्या। अब
होइन, एउटा जुवा बनाऊँ न।
नानीहाल्छ नि, म ठेलिहाल्छु नि जिउ आयो भन्दा
त्यो दिमाग नहुनेलाई नसम्झाउनु भनेर भनिसकेको छ, फेरि सम्झाएको सम्झाएको गर्छ।
अब दिमाग चाहिँ कसको छैन दुईजनामा फेरि?
गान्डुको
उहाँ पछाडिको छ, उसको दिमाग छ,
दिमाग चाहिँ घाँस कसको नभएको क्या यहाँ? म त सबैको दिमाग छ जस्तो लाग्छ।
उसको दिमाग छ उहाँको, उहाँ
दिमाग नहुने मान्छेलाई छिरिक्कै नसम्झाउनु भनिसकेको छ क्या महावीर पुनले, त्यो पनि डाक्टर महावीर पुन
महावीर पुनले त्यो पनि डाक्टर।
मायापुर म त अब पढेको पनि छैन
वैज्ञानिक।
एक्जाम्पल दिउँ, सुदन भाइको ट्र्याकको अगाडि जोडन लेखेको छ नि होइन, नेपालको अक्षरबाट त्यसरी जानु पऱ्यो क्या विदेशमा पनि जोडन भन्ने।
या तर हामीले कागज कहाँ बन्छ? नेपालमा कहाँ बन्छ? कुन ठाउँमा बन्छ?
अब बन्ला नि त कुनै ठाउँमा बन्ला, अब कागज मात्रै बन्छ, छोराछोरी त बनाउने ठाउँ हुँदैन, के पनि बनाउँछ नि होइन।
कहाँ बन्छ नि? छोरा जहाँ पनि बन्छ नि, तर उत्पादन कागज कहाँ हुन्छ?
यहीँ हुन्छ नि उत्पादन गराउनु हुँदैन।
हाम्रो
कहाँ खोलेको छ, के गरेको छ त्यहाँ?
यहाँनिर यत्रो मकैको दाना यसरी भुइँमा गाडेर यत्रो घोगा फलाउने ठाउँ पनि नेपालमा छैन त, छैन त नेपालमा।
त्यो उम्रिन्छ त, उम्रिन्छ, उम्रिन्छ, बन्छ त्यो त। तर कागज उत्पादन कहाँ छ?
प्रकृतिले दिएको छ झाडु कुचो रोपो पछि निकालो कुचो बनाउँछ, त्यसरी बनाउने हो नि।
ती झाडुबाट बन्छ कागज हाम्रो।
कागज त अब मेसिन भयो भने यो धुसुरेको पत्ताको पनि बन्छ नि, बनायो
नेपाली कागज कहाँ बन्छ? नेपाली कागज कहाँ बन्छ?
नेपाली कागज त पहाडमै बन्छ।
नेपाली कागज कहाँ बन्छ? त्यो हाम्रो जहाँ नागरिकता बनाउनु जाँदा गर्दाखेरि
होइन, दुईटा काण्ड जुवा लगाइदिउँ न ल,
दिनभरि गफ गरोस्।
जुवा टाँसौँ मजाले लगाइदिउँ, दिनभरि गफ गरेर बसिरहनु।
अरू कागज त बन्दैन होला पक्कै पनि जस्तो लाग्छ मलाई त।
हो, त्यही बनाउनु त्यही चाहियो नि त
के त्यो एउटा थाहा भएर अब बन्छ होला नि ठाउँमा।
ड्याडी भोक लाग्यो,
अन्त बाहिर किन कुरा, नेपालको कुरा गरौँ न त नि। बाहिर मेस्सी अब सबैले मेस्सी खेलाडी छ, रोनाल्डो।
त्यही त हो, त्यस्तै ल ल ल ल ल त्यो बन्दो रहेछ।
मलाई मेस्सी मनपर्छ, रोनाल्डो मनपर्छ, मलाई एम्बापे मनपर्छ मलाई।
ल नेपाली काँचो कागज बन्ने ठाउँ नेपालमा छ भने होइन, फेरि त्यसलाई पनि अझै बढाउने नि, त्यसको मेसिन ल्याउने, के के ल्याउने, अनि त्यही नेपाल ब्रान्ड बनाएर विदेशतिर देखाउने क्या, प्रचार गर्ने भन्दा नि।
हो त्यही अरू बाहिर कुरा नगर्ने क्या, बाहिर
फेरि त्यो मेसिन अनि विदेशबाट आउँछ, इङ्ग्लिसमै पो किन्नु त पर्ला।
बास
इङ्ग्लिस तिनीहरूले पनि बिकाउने कुरो नि, इङ्ग्लिस यिनीहरूको ठाउँ यस्तो दर रहेछ, यो चाहिँ नेपालीमा भन्नुपर्छ है, बनाउने हो नि तिनीहरूलाई त्यहाँनिर।
अब मेसिन भनेको एक त फेरि इङ्ग्लिसै शब्द हो। अब त्यो मेसिनलाई नेपालीमा के भन्ने फेरि?
शब्द हो त्यो त।
हलो कोदालो भन्दा त
हाम्रो नेपालमा बन्दै बन्दैन
सामान बनाउने औजार,
हलो हलो कोदालो त भनिदिँदैन फेरि।
मेसिनहरू,
सामान बनाउने सामान औजार हो भन्छ नि हाम्रो के।
हामीले पर्छ बाहिर ल्याउनु पर्छ, बाहिर भने इङ्ग्लिसै चाहियो। अब मेसिन अब नेपालमा बन्दैन होइन, र अब बाहिर अब चाइना, इन्डिया, अब अमेरिका कहाँ कहाँ भन्छ नि।
तर विश्वमा सबैभन्दा बुद्धिमानी चाहिँ नेपाली छ अरे, तर यहाँ बस्दैन, उहाँ गएर काम गर्छ अरे भनेको चाहिँ मैले पनि सुनेको है।
त्यही त हाम्रो सरकार कमजोरी त।
वैज्ञानिकहरू पनि, वैज्ञानिकहरू नेपाली हो नि।
अहिले दुनियाँ कलेज पलेज विद्यार्थीले बाइक बनाउँछ त, गाडी बनाउँछ त, युट्युबमा हेरेर त्यो राम्रो मान्छ त्यो नेपाली बेचेर उता पठाइहाल्छ।
चन्द्रमामा नि सुरुमा अब त्यहाँ अक्सिजन छ कि छैन भनेर कुन कुकुरलाई चाहिँ लगेर पठाएको थियो थाहा छ?
यहाँ त्यो कुरा त कहाँ त्यो अक्सिजन मान्छे नि हामी यहाँ कुरा गरेर मरिहालिन्छ नि त्यसै पनि नि।
कहाँ?
मलाई अक्सिजन भएन भने त नि
चन्द्रमा अर्कै ग्रह हो क्या गाई, त्यहाँनिर चन्द्रमामा
ग्रह ग्रहै भयो भने अक्सिजन फैलिरहेको हुन्छ नि त हो भन।
पाउँछ कि पाउँदैन भनेर ल कुन कुकुरलाई पठाएको थियो अगाडि भन्नु त?
भुसिया कुकुर
कुकुरलाई
कुकुर गएको थियो नि त मान्छे जानुभन्दा अगाडि त।
कुकुर होइन बाँदर त ढेँडो जन्मे, कुकुरहरू जन्मेको छ
होइन, उहाँको भनाइ चाहिँ चन्द्रमामा चाहिँ कुकुर अगाडि गएको, तर कुन कुकुर अगाडि गएको भनेर सोध्या हो।
दिमाग नहुने मान्छेलाई नसम्झाउ भन्दैछु त मैले।
कुन नाम के हो त्यसको थाहा छ?
त्यो। अब कुकुर अब नाम के राख्यो मलाई थाहा भएन, भुसे कुकुर हो के हो त नाम चाहिँ, टोमी होला के के होला थाहा
हो
होइन, गुइठे होला,
भएन त
कुन कुकुर पो?
गुइठे।
मान्छेको। यहाँ सुन,
लाइका नाम गर्ने कुकुरलाई चन्द्रमा सुरुमा पठाएको थियो क्या वैज्ञानिकहरूले। अनि त्यो कुकुर बाँचेर आउँछ कि मरेर आउँछ त्यो एउटा परीक्षा दिएर पठाएको हो कि भन्दाले त
त्यो कुकुरले के गर् त?
कुकुर मराउने मान्छे
यतेरिका यत्रो गान्डु त नै हुने क्या यार भाइ।
के त भने
फेरि अब उही फेरि नेपाली भाषा बोल्नु पर्ने, फेरि उही फेरि हिन्दी बोल्दैछ है।
के भयो त्यो कुकुर के भयो आएर ऊ आएर कुकुर के भयो?
लाट नसकेर।
थाहा भएन वैज्ञानिकहरूलाई त्यहाँ अक्सिजन रहेछ है भनेर।
कुकुरै भयो नि त्यो त। अलि नाम किन कुकुर आएन?
अनि त्यो
हाम्रो काले कुकुर, त्यो काले त कुकुर भएन त्यो।
ए भगवान, कैसा वाला आदमी है यार भाइ यार।
कुकुर गयो, कुकुर त पनि बुझेन त, राम्रो मान्छे बन्नु पर्यो, के कुकुर भयो त्यसो भए?
अब अघिदेखि भनेको दिमाग नहुने मान्छेलाई सम्झाउनु हुँदैन है।
मैले भनेको, मैले यहाँ बुझ्नु भएन अझै पनि।
बुझिसकेँ मैले।
5 क्लास पढ्ने मान्छेको अलिक दिमाग हुनुपर्ने। चन्द्रमा एउटा ग्रह हो नि त, त्यहाँ चाहिँ यहाँ हाम्रो धरतीबाट वैज्ञानिकहरूले त्यहाँनिर अक्सिजन छ कि छैन, हामी जान सक्छौँ सक्दैनौँ भनेर त्यसलाई कुकुर पठाए सुरुमा।
कुकुर गयो यहाँ, कुकुर पठाएँ, पठाएँ, म भनिसकेँ।
अनि कुकुर मरेर आउँछ कि बाँचेर आउँछ भन्ने कुरो उनीहरूले यहीँ तलबाट पर्खिरहेको थियो नि त। अनि फेरि फर्काएर ल्याउँदाखेरि कुकुर बाँचेको थियो, त्यहाँ अक्सिजन रहेछ भनेर त्यसपछि चाहिँ वैज्ञानिकहरू गएको हो क्या माथि चन्द्रमामा।
त्यही भएर कुकुरै भयो नि त, कुकुर भएन त नि। त्यही भएर कुकुर भयो नि त। अब त
चन्द्रमामा त अक्सिजन छैन नि,
भयो अब मान्छेहरूले
अक्सिजन छैन त,
तर त्यो कुकुरलाई चाहिँ त्यहाँ पुगेर जान सकिन्छ सकिँदैन र फर्किन्छ फर्किँदैन भनेर मात्रै उसलाई टेस्ट गरे हो।
आएन टेस्ट गरेको
त्यही भएर त कुकुर मरे जाओस् भनेर त आयो, तर नाम
अक्सिजन चाहिँ उसले लगाएर पठायो, तर त्यो ठाउँमा हामी पुग्न सक्छौँ कि सक्दिनौँ, त्यो ठाउँबाट पुगेर हामी फर्किन्छौँ कि फर्किँदैन भनेर चाहिँ कुकुरलाई पठाएको।
पठाएको थियो क्या त्यो।
त्यही भएर त कुकुर आयो त नाम कुकुर राम्रो होइन।
त्यो कुकुरको नाम चाहिँ के थियो अरे भाइ?
हाम्रो काले आउँछ, काले आइज।
लाइका।
कुकुरको नाम चाहिँ
लाइका भनेर सुनेको मैले चाहिँ हो।
त्यो त त्यो पनि इङ्ग्लिसमै रहेछ नि, नेपालीको कुरा गर्दैछ तिमीले।
नेपाली अब अहिले
नाम हो नि त, अमेरिकाले पठाएको हो नि त,
तिमीले इङ्ग्लिसको कुरा नेपालीको कुरा गर्दैथ्यौ नि।
यो चाहिँ के भयो त?
इङ्ग्लिस देशकोले पठाएको हो नि त।
यो चाहिँ के भयो त?
त्यो कुकुर चाहिँ के नेपाली थियो?
वास
होइन, नेपालीले पठाएको भए कालो कुकुर हुन्छ होला कि?
यो पनि त लाइकै हो त।
लाडक भयो
नेपालीमा लेखिदिएको
त्यो पनि त लाइकै हो त नेपालीमा।
होइन, त्यो त नाम हो नि त।
कुकुरको नाम चाहिँ भनेको क्या मैले, कुन कुकुर
अन्त नेपालीको कुरा हुँदै थियो, चन्द्रमाको कुरा पुऱ्यायो अनि फेरि लाइका पुऱ्याइदियो।
त्यो कुन कुकुरको तँलाई थाहै छैन, किन उखान गर्नु त हो?
के
अनि कुकुर त यहाँबाट पठायो चन्द्रमा, अब उसले गयो अनि मर्छ बाँच्छ आएर त आएपछि कुकुरै भयो नि त यो त।
अनि कुकुर चन्द्रमा जाने बित्तिकै मान्छे हुन्छ र? सबै कुकुरले फेरि
ए बा चन्द्रमा यहाँ चन्द्रमा यो मान्छे भने चन्द्रमा पुग्यो, अब त आएर त कुकुर त कुकुर रह्यो नि त।
होइन नि। त्यो फर्केर आउँदाखेरि नि, त्यो फर्केर आउँदाखेरि नि,
त्यो मान्छे किन जानु पर्थेन त?
त्यो फर्केर आउँदाखेरि के भयो तपाईँलाई थाहा भयो?
कुकुर पठायो, कुकुर आएर मऱ्यो, अब त्यो नाम कुकुर राख्यो।
त्यो फर्केर आउँदाखेरि डग भयो क्या।
इङ्ग्लिसबाट डग, नेपालीबाट कुकुर, अरू अरू भाषा हाम्रो भाषाबाट खेत
अँ
जाँदा पनि डक्ने थियो, आउँदा पनि डक्ने भयो कि त्यो चाहिँ।
किन भयो त अनि?
तर यस्तो हो क्या, मान्छेको अब वैज्ञानिकहरूको दिमाग, हामी गएर हामी मर्नु भन्दा त कुकुर मरोस् न भनेर पठाएको हो क्या।
हो तेरो वैज्ञानिकले पढायो, वैज्ञानिकले पठायो, कुकुरलाई पठायो, कुकुर आएर त
ले भयो भयो भयो, लो खाना पाकन पाक्न त यहाँ साह्रो
नेपालमा नि
कुकुर त कुकुर ठाउँमै बस्छ नि त त्यो त।
भइसक्यो यो खिचेनाको।
यहाँ सुन्नु ओ गाइस, नेपालको फौजहरू जान्छ नि इन्डियामा त अगाडि त इन्डियाको राजा जाँदैन नि त युद्ध लड्नु, त्यो फौजहरू
त्यो भने नेपाली भने फेसिलिटी छ के छ भनेर अब दुनियाँ हाम्रो गाउँ नेपालमा पनि छ नि, तर हाम्रो सरकारै उलिक खालको
त्यो एउटा
फेरि
छ होइन।
फेरि देखो आगे।
त्यही भएर जति भने जहाँ
ओ गाइस गाइस
जहाँ गएर पाइयो के
जे गर्दा हुन्छ, यो गफ हो कि चलेगा चलेगा, यो गफ हो।
गाइस गाइस, दिमाग थोडा डाल के ना।
फेसिलिटी नभएर हाम्रो नेपाली भने यो हाम्रो नेपाली साथीभाइहरू भनेको
अब फेरि यो हटाउने भन्छ, आफै बोल्दैछ, अनि कसरी हट्छ त अब यो?
मैले त कहाँ हटाउनु र, अब हटाउनु चाहिँ पर्यो, नेपाल सरकारले नेपाल दह्रो बनाउनु पर्यो, नेपालको भाषालाई चाहिँ धेरै
नेपालीमै भन्नुपर्छ। अब बिचरा त्यो
यहाँ सुन न त, यहाँ उताले त्यो यहाँबाट उयो अब कुकुर पठायो चन्द्रमा गयो होइन, कुकुरलाई पठायो विज्ञानहरूले होइन, पठायो त्यहाँदेखि कुकुर त नमरे झऱ्यो नि त।
माथि राख्नु पर्यो। के यहाँ यो माटो नि
यहाँ कुकुर त यहाँ सुन न त,
किन पठायो ती त? यहाँ सुन्नु ल,
ए
ए सुन न,
तपाईँलाई थाहै छैन त।
लु
यहाँ सुन न, यता
दुईटालाई त बाँधिदिउँ है एकै ठाउँ।
के साह्रो कराएको
झरेपछि कुकुर भइगयो क्या, यो विधानहरू गयो उनीहरू राम्रो भयो त।
त चुप लाग् त,
कुकुर किन, कुकुर त कुकुर भइगयो नि त,
यो धरती, यो हाम्रो संसार
झ्यापो लगाइसक्यो, कति बोल्नु छ।
संसार हो त।
चन्द्रमा अर्कै ग्रहमा छ होइन,
माथि नै आकाश नि।
त्यो दुई ठाउँमै माटै छ।
होइन। तर यहाँदेखि चाहिँ यो चन्द्रमामा होइन कुकुरलाई पठायो, किन पठायो त ल?
तैँले भन्यो त अब हामी मर्छु कि बाँच्छु भने विद्वानहरूले पठाए माथि होइन, तर नमरिकन आयो। तर त्यसलाई किन मान्छे भने किन कुकुर बनायो त?
ओ गान्डु गान्डु, त्यो मर्छु मार्छु कुरा होइन क्या, त्यो एउटा
कुकुर भने त कुकुर कुकुर भएन तल। मान्छेलाई कसले कुकुर नाम राख्यो भन्दा लु, कुकुर के भयो कसरी भयो भन्दा लु, त्यहीँबाट छुट्टै आयो कुकुर। अब कुकुर कुकुरै भन्दा त अब गयो
त्यही भएर मूर्खको दबाई हुँदैन रहेछ भनेर आज पनि प्रुफ भयो नि।
मलाई मूर्खलाई भरे यो पैदल टेको माटो न छ के त्यसो होला।
दिमाग नहुने मान्छेलाई नसम्झाउनु त मैले अघि नै भनेकै हो नि त।
सक्यो हो,
ल अब धेरै नबोला, अब भयो भयो, हेडाक भइसक्यो यहाँ।
सक्यो नि अब होइन।
मरेको मान्छेलाई बोलाउने नै मूर्ख रहेछ क्या।
हो त मूर्ख त मान्छे मरिसक्यो भने अब रुने, जाऊ है आफ्नो ठाउँमा जाऊ, बस्ने बाँच्नेलाई शान्ति सुविधा देऊ भनेर पढाउनु त किन रुनु त नि?
मर्ने त मऱ्यो के त्यसले त्यो मर्ने मान्छेले चाहिँ के आएर दुःख दिन्छ?
किन बोलाउनु, किन बोलाउनु? मर्नु त मरिगयो नि, अब दिन आयो। अब
मर्ने मान्छे सक्यो त सक्यो, उसले भोलि दिनमा कसैलाई केही पनि गर्दैन, ऊ त मरिसक्यो।
तर्साउँछ भन्छ नि त फेरि,
तर्साउनु त तर्साउला, अब त्यो उसले नतर्साएको हुनसक्छ, त्यो चाहिँ आफ्नो मनको कुरो पनि हुन्छ, जे सोच्छ त्यही हुने हो।
आफ्नै मनको कुरा हो त्यो।
होइन छसाक सुसुक गर्छ भन्छ नि त।
मर्ने मान्छेलाई उठ न मलाई छोडेर किन गयो भन्छ नि। अब हामी मरेर जान्छौँ, अब बरु एक दुई शब्द रुने बरु नै
त्यो त नाटक गरेको नि,
कत्तर गएको होला हौ पैसा
आफ्नो
बाँचुन्जेल बाँच्नु।
कमाउनु।
यहाँ हेर्नु है, अहिले यहाँनिर नि बाँच्दाखेरि मान्छे हामी अहिले कति अब के अब हेल्प गर्नुपर्छ भने ए के गर्नु भन्नेहरू हुन्छ।
ठाउँमा जाऊ
मऱ्यो भने चाहिँ नाटक रुए जस्तो हामी थियौँ भन्ने हुँदैन यहाँ मान्छेको, होइन?
होइन। यस्तो चाहिँ यस्तो नि त, यो अब गोलाकार गोलो यहाँ सुन न, गोलाकारभित्र हामी भने सबैजना यो गोलो गोलो भित्र छौँ नि हामी। यो अल्टर कोही छौँ त यहाँ गोलोकारभित्र नि, तँ यहाँ म यहाँ छु, तँ यहाँ सबै यहाँ छौँ नि होइन त।
के गोलो, के गोलो हामी छौँ भने ल। यसको अर्थ चाहिँ के रहेछ?
यहाँ फाल्टो कोही छौँ त?
अर्थ के हो यसको?
अर्थ भने सबै मिल्ने जुल्ने
यहाँ गोलो बसेको छौँ हामी। यस्तै हो क्या यो, हातमा बुझ्ने मान्छे यस्तै हो यो,
गोलाकारभित्र छिर्नु पर्छ क्या। यो गोलाकारभित्र सबैले यो म पनि यहाँ छिर्नु सक्छु, तँ पनि
अनि छिरेको छु त हामी भन्छ फेरि।
कोही छिर्न सकिन्छ।
अब
यत्रोमा अटिन्छ।
इक्जाम्पल भनेको अब कोर्नु पर्ला त, म कोरिदिन्छु नि हो।
त्यही इक्जाम्पल अघि मैले चन्द्रमा र यो धरतीको कुरा गर्दाखेरि यस्तै गोलो गोलो भने जस्तो त्यो नबुझ्ने, यो गोलो गोलो के भनिरहेको त्यो गोलो गोलो
तर अनि अब
के हो यो गोलो?
म त अब
अब चाहिँ पोइन्टमा आयो है, अब चाहिँ पोइन्टमा आयो है।
पोइन्टमा त आयो कि, तर अब कुकुर भने कुकुरै हुन्छ नि त, मान्छे भने मान्छे हुन्छ।
के आयो? ए भगवान्, कुकुर त कुकुर त हो त त्यो।
मान्छे भनेकै छैन भने चाहिँ।
चन्द्रमामा चाहिँ सुरुमा लाइका नाम गर्ने कुकुरलाई पठाएको थियो अरे वैज्ञानिकहरूले।
कसले पठाएको भन्न, त्यो नाम भन् त ल, कुन वैज्ञानिक नाम भन् त।
त्यो वैज्ञानिक थाहा भएको भए त म यो वैज्ञानिक यसरी पठायो यहाँ पठायो यस्तो कारणले म सबै भनिहाल्थेँ।
हो त अरेको कुरा गर्नु हुँदैन क्या, अरेको
के अरे के को अरे?
आफै देख्नु पर्यो है।
कुरा गर्नु हुँदैन, अब आफ्नो फेस आँखाले देख्नुपर्छ होइन।
राम्रो
यो माथि टिकटकमा अस्ति भर्खर हेरेको थिएँ, के पो अरे बुबु प्लेन बनाउनेको नाम?
मैले मेरो घुमेर हेरेर सबै दिन्छु म, देखिरहेको छु अब।
राइट दाजुभाइ, राइट ब्रदर्स।
Right brother
ब्रदर्सले चाहिँ फर्स्टचोटि प्लेन बनाएको।
ए अँ, कति सालमा,
हौ। त्यस्तै
तिमीलाई डेट
कति सालमा भन न त्यो, अनि परि पक्का हुन्छ क्या।
साल होइन क्या त्यसलाई, अङ्ग्रेजी महिनामा बनाएको।
त्यो अरेको सुने मैले सुनेको छु, मैले त उसले बनाएको अरे प्लेन त दाजुभाइले बनाएको अरे, मैले सुनेको छु नि त्यो त।
राइट ब्रदर्स भन्ने त भर्खर सुनेको होला।
यो चाहिँ 1684मा हो।
उहाँलाई भनेको छु, तपाईँलाई होइन, उहाँलाई। अरेको कुरा त हामीले सुनेको छौँ नि, त्यो त कति यो विश्वमा हामी सुनेको छौँ हामीले।
त्यो प्लेनबाट त्यो टाउको बाहिर निकालेर हिँड्ने मान्छेहरूलाई के थाहा प्लेन कसरी बन्यो भन्ने
अब तिनवटा जुवा हाल्ने बेला भयो।
तिमी हिँड्यौ न, हामी हिँडेको छौँ नि त। कोही अब चुरोटभित्र बङ बङ खाने पनि छ त्यो, तिमी यस्तो खालको मान्छे होइन।
म त अघि नै भनेको दिमाग नभएको मान्छेलाई चाहिँ नसम्झाउनु के, दिमाग नहुने मान्छेलाई सम्झाउनु भनेको आफ्नो दिमाग सक्ने काम मात्रै।
बास that's it, त्यसो अब भयो, that's it. अब हामी त्यो भनेर सम्झाउनु हुन्छ होइन।
राइट ब्रदर्सहरूले नि पहिलोचोटि प्लेन बनाउँदाखेरि के गर्यो,
मैले एउटा सुनेको कि
अँ अँ अँ
मैले प्लेन बनाउँदैछु हेर्न आउनुहोस् भनेर उनले आह्वान गर्यो।
कसले चाहिँ कति सालतिर भन न, त्यो साल चाहिँ भन न।
राइट ब्रदर्सहरूले दुईजना दाजुभाइले आह्वान गर्यो।
जन्मेको थियो नि झुक्कले बुबु कसरी थाहा हुन्छ त?
सुनेको कुरो वही कुरो बोलिरहनु त्यो त।
तिमीले त सुनेको पढेको बुझेको कुरा मात्रै।
ठिक छ, ठिक छ, सुनौँ।
आज हामी यहाँ डेरा सोरी होइन, हामी कोका डबल टु पाइपबाट होइन।
राइट ब्रदर्सहरूले प्लेन बनाउँदै गर्दा यहाँ सुन न, राइट ब्रदर्सहरूले प्लेन बनाउँदै गर्दाखेरि एउटा खुल्ला चौरीमा ल्यायो, प्लेन बनायो।
अझ कति गते कति टाइम पर्छ तिमीलाई थाहा छ? अँ
त्यो जमानामा प्लेन
कुन ठाउँमा बनाएको त्यो चाहिँ, कुन चौरीमा?
सुतेर उडाउनु पर्थ्यो हो, प्लेन सुतेर उडाउनु पर्थ्यो।
अँ
दुईजना राइट ब्रदर्सहरूले प्लेन उडाउँदै गर्दाखेरि के भन्यो भने अरू मान्छेहरूले, यिनीहरूले प्लेन त बनायो, कसरी उडाउँछ?
अँ
दुईजनाले उडाएर देखायो, आकाशमा उड्यो।
अँ त्यो मान्छे को को थियो भन त उडाउने?
राइट ब्रदर्स दाजुभाइ उडायो, आकाशमा उडायो, उडाउनु त उडायो, अब यसले कसरी बस्छ, कसरी ल्यान्ड गर्छ, त्यतिखेर त मरिहाल्छ भनेर अरू मान्छे बसिरहेको थियो अरे के।
हो हो, त्यो भनिदिनु तिमीलाई म भन्छु भन्दै
हेर्न जाँदिनँ जाँदिनँ भन्दा पनि हेर्न गयो होइन।
जस्तो कुन देशमा बनायो त्यो प्लेन चाहिँ?
अनि उडाइसकेपछि ल्यान्ड गरायो, 15 मिनट आकाशमा उडायो त्यो प्लेन।
कत्रा एयरलाइन्स हो।
अँ
उडाएर भुइँमा झारेपछि फेरि भन्यो अरे के पछाडि बस्ने मान्छेहरूले, एकचोटि त उडायो, अर्कोचोटि त लडेर मरिहाल्छ होइन, ठोकिएर मर्छ।
अँ त्यतिखेर पछाडि पर्ने तिमी थियौ कि के हो?
त्यही पाठबाट सिकेर दोहोरो उडायो।
माम रेडी नाना?
आज मान्छे दुनियाँमा आकाशमा हिँड्छ नि,
ल ओके।
अँ
त्यही राइट ब्रदर्सहरूको कारणले हिँडिरहेछ नि त। तिमी पनि हिँड्यौ होला हिँड्न त होइन, तर यस्तो गान्डुहरूलाई के थाहा यस्तो कुरो।
खास त्यो प्लेनमा चाहिँ के भन्छ, पेट्रोल लाग्छ के पो लाग्छ?
ल ल ल ल, भयो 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 भयो, ल ल ल ल, खाना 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 हो, सबै खाना लु, हिँड।
पेट्रोल लाग्छ कि डिजल लाग्छ हौ?
गान्डुहरूलाई सम्झाउनु भनेको आफ्नो दिमाग सक्ने मात्रै हो।
दिमाग।
अरे कुरा त कहाँ हुन्छ, अरे त आफूले
त्यो अरे होइन, प्रुफ हो, 100% प्रुफ हो। एउटा वैज्ञानिकलाई पृथ्वी गोलो छ घुम्छ भन्दाखेरि त्यसलाई फाँसी दियो।
अँ
पृथ्वी गोलो छ घुम्छ भन्दा भन्दै
तिमी जस्तो त्यो त पृथ्वी त गोलै छ त अनि घुम्छ त अनि नापा
तिमीलाई अहिले थाहा भयो, त्यो मान्छेलाई उहिल्यै थाहा थियो पृथ्वी गोलो छ घुम्छ
अनि खोइ अहिले त यहाँ त मैदान छ त फेरि
गोलो छ पृथ्वी घुम्छ भन्दाखेरि त्यतिखेरै फाँसी दिएर मार्यो त्यसलाई।
लु भयो भयो भयो, ल ल
कसलाई को त्यसको नाम फाँसी मार्ने मरेको नाम चाहिँ के हो?
फाँसीको नाममा ऊ त भाँडा भाँडा भात छ।
मरेको नाम के भन त?
आफ्नो दिमाग सक्नु मात्रै हो क्या, नत्र तिमीलाई म मजाले पाठ चाहिँ पढाइदिन्थेँ।
भन, तिमीलाई राम्रो पाठ पढाइदिन्छु म।
आफ्नो दिमाग सक्नु मात्रै हो। पृथ्वी गोलो छ घुम्छ भन्दा भन्दै त्यसलाई यहाँ सुन, अन्तिम शब्द त्यसलाई सोधिएको थियो, पृथ्वी घुम्दैन भन् त तँलाई जीवनदान दिन्छु भन्दाखेरि त्यसले के भन्यो भने मैले घुम्दैन भनेर के गर्नु, पृथ्वी आफै घुम्छ, त्यही भनेर त्यसलाई फाँसी भयो।
त्यो मर्ने मान्छे र मार्ने मान्छे नाम देऊ त मलाई लु।
इतिहास खोजेर पढ। ए गान्डुहरूलाई के दिमाग दिनु,
त्यही त त्यो चाहिँ बुढोको मान्छे, पृथ्वी त घुमिहाल्छ नि त। तिमी यस्तो थिएछ त्यो मान्छे, त्यसो भए पृथ्वी त घुमिहाल्छ नि त्यो त नि।
पहिला घुम्दैन भन्थ्यो नि त,
तिमी जस्तो थियो होला नि, अब हामी यस्तो भए घुम्छ भने
सेम तिमी जस्तो थियो।
बनिहाल्थ्यो।
पृथ्वी त घुमिहाल्छ नि। पृथ्वी नभएर हेर त यहाँ।
ल खतरा रमाइलो कुराकानीहरूलाई कस्तो लाग्यो?
के हो?